मलाई कहिले कहिले पेट पोल्छ के, कस्तो पुलिसको पनि त आफ्नो छोरी हुन्छ, मेरो पनि दुईवटा छोरी छन्, त्यो सबैका छोराछोरी हुन्छन्, त्यो छोराछोरीलाई त्यो हेर्ने दृष्टिकोण त अहिले पनि पोस्टमार्टम रिपोर्टको उसमा चाहिँ आयो, त्यसमा छैन भने एउटा पत्याउने त वर्ल्ड वाइड पत्याउने विषय हो। मेडिकल रिपोर्ट भनेको डक्टरलाई वर्ल्ड वाइड रूपमा त्यो डक्टर किन प्रभावमा पर्छ? कोही प्रधानमन्त्रीले पढाइदिएको हो त्यो डक्टरलाई? त्यो प्रहरीलाई कोही प्रधानमन्त्री र गृहमन्त्रीले त्यसै बनाइदिएको हो? त्यो कुनै दोषी हुन् भनेर मौखिक रूपमा र सामाजिक रूपमा सञ्जालमा भनेको भरमा फेरि गएर अरूलाई गएर पक्राउ गर्दै अहिले पनि 3 जना गएर पक्राउ गरेर राखिएको छ भने उनका छोराछोरीहरूको हालत के होला? उसको श्रीमतीको हालत के होला? उसको समुदायमा उसको स्थिति के होला? उसले पनि त जीवनभर त्यो स्कुललाई राम्रो बनाऊ भनेर बसेका पनि त थिए होला नि, तपाईँ हामीलाई थाहा छ। अनि भनेकै भरमा पक्राउ पुर्जी पक्राउ पुर्जी गरेर प्रहरी चाहिँ बरु त्यसरी खुट्टा कपाउनुहुन्न। भएन भने त कहाँ जान्छ त? ठिक छ, तपाईँ हाम्रो यहीँ छ त, मलाई नै बोल्न मै जान्छु जुलुसमा, कस्ता कस्ता तोडेर आइयो भने के छ र? तर इमेच्योर्ड एक्सन, पारिवारिक विखण्डन भएर त्यो नानीले अभिभावकत्व नपाउँदै गर्दा बिचरा कतिपटक तिनी मरिनु होला, कतिपटक तिनलाई त्यस्तो अवस्था आयो होला। एकपल्ट म चाहिँ त्यहाँ मेरो मन चाहिँ त्यहाँनिर रुन्छ। आमासँग बसेको छन्, छोरी पढ्न जाने विषय छैन, बाउ कतापट्टि हो, अर्को लिएर आएर बसेको छ। हेर्नु भएको छ तपाईँले त्यतिखेर बुवा अर्कै उसमा होइन, यहाँ वसुन्धरामा बस्ने गर्नुहुन्थ्यो अरे अर्को श्रीमतीसँग होला। त्यसकारण जो पर्यो दुखित छौँ हामी, यस्ता घटनाहरू हुनुहुन्न। त्यो बालक बच्चा यसरी मरिरहेको अवस्थामा भेला पर्नु, तपाईँ हामी जो कहिल्यै पनि आँसु आएको अवस्था, यहाँ अहिले आँसु आएन होला तर मलाई आएको थियो। अहिले चलो शालीन नानीको चाहिँ होइन 14 वर्षको उमेरमै जुन मृत अवस्थामा भेटियो, त्यो पनि ह्याङ्गिङ भएको अवस्थामा भेटिएको। अब म त्यसको अहिले सबै अनुसन्धानको उसमा त गरेको होइन, तर मलाई मेरो आफ्नो चाहिँ कन्भिक्सनले, मेरो आफ्नो उसले के लाग्छ भने त्यो अनुसन्धान गर्ने नेपाल प्रहरीको सम्बन्धित त्यहाँको एक्सपर्ट, त्यहाँको निकाय, त्यहाँको जिल्ला प्रहरी कार्यालय त्यहाँ छँदैछ। त्यहाँ भएन भने सिआइबीलाई उसले रिक्वेस्ट गरेर सिआइबीको टिम गएर त्यहाँ गएर गर्छ होइन। त्यहाँ अहिले प्रमाण नष्ट गर्ने उ गर्नु भन्ने पनि विषयहरू पनि छैन। उनलाई ह्याङ भएको अवस्थामा, ह्याङ्गिङ अवस्थामा देखिएपछि त्यहाँको कलेज स्कुल एडमिनिस्ट्रेसनले गएर हेरेको छ होइन। केटाकेटीहरू 5 जना बस्दै गर्दा उनीहरू खाना खान गएको समय उनको ह्याङ भएको अवस्था छ। उसले आफू अब यहाँ आएको बाहिर उहाँको बुवा र उहरूको कुरा सुनिरहेको छु मैले पनि, न्याय दे, न्याय दे, यो देशमा अनुसन्धान भएन। अनुसन्धान हुन त केही समय पनि त लाग्छ। त्यहाँ फिजिकल इभिडेन्स सहित लिफ्ट गरेको सहित प्रहरीले गरेको घटनास्थल मुचुल्का सहित होइन, उसको लास जाँच प्रकृति मुचुल्का सहित गर्दै गएर पोस्टमार्टमको रिपोर्ट सहित आउँदा त्यसमा दुइटैले ट्याली गरेर त्यो कम्पेटेबल हुन जान्छ त्यहाँ होइन। त्यसपछि अनि त्यसका कुराहरू फरेन्सिक टेस्ट गरेर आइसकेपछि रिपोर्ट आएपछि नै अनुसन्धान पूर्ण आउँदै गर्छ। यहाँ त के भयो भने घटना भयो कि यो बोलिदिइहाल भन्ने पनि सबैले प्रेसर क्रिएट गर्ने र समस्या त कहाँ मलाई देखेँ भने तपाईँहरूसँग अर्को यो कुरा आउँदै साक्षात्कार गर्दै गर्दा मलाई अर्को बहुत पोलिरहेको विषय चाहिँ यसले न्याय पाउनुपर्छ, त्यतिसम्म गर्दाखेरि बिचरा त्यो अवस्थामा पुग्ने चाहिँ कसरी अवस्था आयो? यो देशको, यो राज्यले, यो राष्ट्रले, अभिभावकले, बाबुआमाले यो सोध्नुपर्ने विषय चाहिँ यहाँनिर छ। मैले तपाईँले याद गर्नुभयो भने धेरै मैले यो सार्वजनिक ठाउँहरू भन्ने गरेको छु, सामाजिक रूपमा नै एउटा आन्दोलनको जरुरी छ। सामाजिक रूपमा नै तपाईँ हामी सचेत भएर अगाडि बढ्नुपर्ने समय आएको छ। तुरुन्त न्याय दे, भएन यो किन गर्यो, कसले भनसुनमै लाग्यो, मलाई त लाग्दैन। कहिले कहिले कहीँ धेरै जमानामा पहिला पहिला सायद पञ्चायत अवस्था उसमा पनि भनेको टेर थियो होला नि, के गर्थ्यो होला। खोइ मलाई आइजी भएर र म इन्सपेक्टरदेखि आइजी हुँदासम्म कसैले भनेको भरमा यस्ता प्रकृतिका मुद्दाहरू तपाईँले काहीँ दुइटाको घरमा झगडा भयो, दुइटा बिचमा केही भयो अनि मिलापत्र गरिदिनु हुन सर भने दुइटै आएछन् भने त्यो पनि कानुनी रूपमा छैन भने गरिदिने विषय पुलिसले गरिदिने हो। हेर्नुहोस्, म अहिले पुलिसको प्रवक्ता त होइन, मलाई कहिले कहिले पेट पोल्छ के, कस्तो पुलिसको पनि त आफ्नो छोरी हुन्छ, मेरो पनि दुईवटा छोरी छन्, त्यो सबैका छोराछोरी हुन्छन्, त्यो छोराछोरीलाई त्यो हेर्ने दृष्टिकोण त हेर्छ त, बाबुआमाले हेरे भन्दा अझ बढी हेर्छ। योभन्दा अभिभावकत्व त्योभन्दा पहिला बिचरा तिनले किन पाइनन्? तपाईँले त्यहाँनिर हेर्नुहोस् त एकपल्ट, त्यो बच्चीलाई त्यो अवस्थासम्म पुग्नुपर्ने कारणहरू के छन् त्यहाँ? अहिले पनि पोस्टमार्टम रिपोर्टको उसमा चाहिँ आयो, त्यसमा छैन भने एउटा पत्याउने त वर्ल्ड वाइड पत्याउने विषय हो।
मेडिकल रिपोर्ट भनेको डक्टरलाई वर्ल्ड वाइड रूपमा त्यो डक्टर किन प्रभावमा पर्छ? कोही प्रधानमन्त्रीले पढाइदिएको हो त्यो डक्टरलाई? त्यो प्रहरीलाई कोही प्रधानमन्त्री र गृहमन्त्रीले त्यसै बनाइदिएको हो त्यो? मैले आफू फिजिकल्ली फिट भएर, मेडिकल्ली फिट भएर, म आफै तालिम गरेर त्यत्रो वर्षसम्म दुःख गरेर दुनियाँ गरेर कस्ता कस्ता अवस्थाहरू पार गर्दै दिन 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 भएर आएको कुरा कोही प्रधानमन्त्री कोही गृहमन्त्रीले भन्दैमा यस्तो विषय मान्छ? म त कल्पना पनि सम्म गर्न सक्दिनँ। बाँकी र न्याय भन्ने विषय अनुसन्धानको विषय गर्नेमा काम सामान्य ह्युमन एररहरू कहीँ कहीँ गरेका विषयहरू हुन्छन्, त्यो प्रहरीले गर्दाखेरि गर्दा गर्दै विशेषज्ञता नपुगेको अथवा केही भएको विषयहरू त्यहाँ त्यो कुराहरू हुन्छन् होला, तर तुरुन्तै यसलाई यही हो भनिहाल्ने भन्ने विषय पनि हामीले छोड्नुपर्छ होइन। र चाहिँ प्रहरीले अनुसन्धान गरिसकेपछि उसको आफ्नो समयमा उसले आफ्नो रिपोर्टहरू, आफ्नो प्रतिवेदनहरू, आफ्नो प्रेस मिटहरू गर्छ र त्यसमा उसले आउँछ पनि। र मलाई लाग्छ के भन्दाखेरि त्यो जुन अवस्थामा अहिलेसम्म मैले पाएको इन्फर्मेसनको आधारमा हामीले त्यो बच्चा चाहिँ मानव यो बच्चा साह्रै असुरक्षित भयो देशमा भन्ने खालको मात्रै भाष्य निर्धारण हामीले निर्माण गर्नु पनि हामी त्यो बहुत ठुलो कायल लाग्दो अवस्था हुन्छ। तपाईँले याद गरिरहनु होला। यही कारणले गर्दा त्यत्तिकै भनाइको भरमा, त्यत्तिकै प्रेसरको भरमा यिनीहरू नै दोषी हुन् भनेर मौखिक रूपमा र सामाजिक रूपमा सञ्जालमा भनेको भरमा फेरि गएर अरूलाई गएर पक्राउ गर्दै अहिले पनि 3 जना गएर पक्राउ गरेर राखिएको छ भने उनका छोराछोरीहरूको हालत के होला, उसको श्रीमतीको हालत के होला, उसको समुदायमा उसको स्थिति के होला? उसले पनि त जीवनभर त्यो स्कुललाई राम्रो बनाऊ भनेर बसेका पनि त थिए होला नि, तपाईँ हामीलाई थाहा छ। अनि भनेकै भरमा पक्राउ पुर्जी पक्राउ पुर्जी गरेर प्रहरी चाहिँ बरु त्यसरी खुट्टा कपाउनुहुन्न, म त त्यो भन्छु। अहिले भनेकै भरमा समातेर लगेर चाहिँ राखिहाल्ने, पक्राउ पुर्जी लिएर गएर हालिहाल्ने, अनि उनका छोराछोरी छैनन् होला ती सरका, ती वार्डनका अथवा ती चाहिँ प्राध्यापकका? एकपल्ट सोचौँ त हामीले, भएन भने त कहाँ जान्छ त? ठिक छ, तपाईँ हाम्रो यहीँ छ त, मलाई नै बोल्न मै जान्छु जुलुसमा, कस्ता कस्ता तोडेर आइयो भने के छ र? तर इमेच्योर्ड एक्सन नचाहिने किसिमको गरेर डेभिएट गरेर होइन, एकदम चाहिँ इमोसनल भएर सबै गरेर यो विषय होइन नि। ती नानीलाई बरु यो राज्यले संयन्त्र गर्ने यस्ता विषय धेरै छन्। बरु पारिवारिक विखण्डन भएर त्यो नानीले अभिभावकत्व नपाउँदै गर्दा बिचरा कतिपटक तिनी मरिनु होला, कतिपटक तिनलाई त्यस्तो अवस्था आयो होला। एकपल्ट म चाहिँ त्यहाँ मेरो मन चाहिँ त्यहाँनिर रुन्छ, तर कोलाहल मचाएर नचाहिने गर्यो भनेर एकैचोटि यसले सुन्दै सुनेन भन्ने खालको हामीले गर्नुहुन्न। तपाईँहरूबाट मेरो अपेक्षा पनि, मेरो तपाईँहरूबाट अनुरोध पनि बहुतै सेन्सिटिभ तपाईँले लिनुभएको छ यो विषय चाहिँ। म त हेर्नुहोस् अहिले म आउँदै गर्दा पनि ठिक छ, त्यो बिचरा उसलाई त्यस्तो गरेको छ, त्यो त पाशविक त्यस्तो केही भएको छ भने होइन, त्यो कुरा प्रारम्भिक रिपोर्टमा देखिएको अवस्थाहरू छैन मैले अहिलेसम्म बुझ्दा। केही कुराहरू तपाईँले अलिकति बढी पनि बुझ्न आइजी भएको हुनाले भन्ने पनि अपेक्षा होला भनेर मैले यति कुरा बोल्ने। हुन त म प्रहरीको प्रवक्ता भएर अहिले आएको छैन, प्रहरीले नचाहिने गऱ्यो भने पनि म बोल्छु पक्कै। मैले भने अस्तिको चाहिँ उसमा ललिता निवासको कुरामा जसले निर्णय गर्यो निर्णय गर्नेलाई किन कारबाही भएको छैन, चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, टिप्पणी उठाउनलाई मात्र किन भएको छ भनेर त मैले भनिरहेको छु, तपाईँले सुन्नु भएको छैन। त यो विषय के भने प्रहरीले गरिरहेको विषय छ होइन, यसमा कुनै मुलाइजा गर्नुपर्छ भन्ने विषय छैन।
तर शालिनको बुवा आमा अथवा आफन्तहरूले चाहिँ निर्मला पन्तसँग लगेर जोड्नुभयो क्या उहाँको घटनालाई।
होइन। निर्मला पन्तको विषयमा जुन ल्याउनु भयो तपाईँले, निर्मला पन्तको विषयमा नि उहाँको पारिवारिक विखण्डन थियो, तपाईँले याद गर्नुभएको छ? म त जहिले पनि यहाँ लाएँ, आमासँग बसेको छन्, छोरी पढ्न जाने विषय छैन, बाउ कतापट्टि हो अर्को लिएर आएर बसेको छ, हेर्नु भएको छ तपाईँले त्यतिखेर? पढ्न जानका लागि केही छैन, एउटा मोबाइल मात्र तिनीसँग बिचरा त्यो नानीसँग भइदिएको भए, घरमा भइदिएको भए, युज गरिदिएको भए 3 दिनभित्र 5 दिनभित्र पक्राउ पर्थ्यो। तपाईँले त्यो पाटो हेर्नुभएको छ टेक्ने, मैले आजसम्म भनेको थिइनँ। अनि फेरि हुन पाएको छैन, राजनीतिकरण गरिहाल्ने। तपाईँलाई अहिले मैले भने नि यही कुरो मैले भने, कुनै सरकारमा केही छ भने लासको माथि राजनीति गर्दै हिँड्ने कहिलेसम्म गर्ने हो? त्यो बच्चीको त्यो उसको माथि त्यो लास राजनीति गर्ने कहिलेसम्म गर्न जाने हो? त्यसै पोलेर म आएको छु भने त छैन नि त राजनीति।
त्यो पीडा त सबैलाई हुन्छ नि, प्रहरी होस्, पत्रकार होस्, ऊ होस्, सबैलाई छैन। आमा बुवाको अवस्थामा उहाँ नहुँदा मैले सुन्दाखेरि उहाँलाई दोष लाउनु छैन, मलाई के आधारमा गर्नुभयो होइन, केटाकेटीको गर्नुभएको थियो होला, मैले त हेर्न गएको थिइनँ, तर बुवा अर्कै उसमा होइन, यहाँ वसुन्धरामा बस्ने गर्नुहुन्थ्यो अरे अर्को श्रीमतीसँग होला, उहाँको आफ्नो राइट्स होला, डिभोर्स गर्नुभयो होला, मलाई त्यसमा छैन। आमा होइन अर्को उसमा चाहिँ बस्नुभएको थियो अरे अरू अर्कै देशमा, पाकिस्तान कतातिर, अहिले मैले सुन्दाखेरिको अवस्था सुन्नु पाएको छु। यी विषय पनि हेर्नुहोस्, त्यो नानुलाई त्यो अभिभावक त जरुरी छ नि त। हामी के का लागि हामी चाहिँ हो त, हामीले नि पहिलो प्राथमिकता त दिनु पऱ्यो नि आफ्ना केटाकेटीहरू जन्माएर। श्रीमतीसँग त डिभोर्स भयो अरे, तर छोराछोरीको एउटा चाहिँ नि लिगल अब्लिगेसनहरू कहाँ गयो त, कहाँ हुन्छन्? हुनुपर्छ। म उहाँसँग कुनै रोष राख छैन, मैले खालि यसरी समाज गएको अवस्थामा उहाँलाई पनि शान्त भएर बस्न मलाई अनुरोध गर्न चाहन्छु। म एउटा पूर्व प्रहरी महानिरीक्षकको हैसियतले उहाँले यदि नपाउने कुनै अवस्था आएको छ भने तपाईँ हामी सबै अगाडि बढ्नु। मलाई अस्ति आउँदै गर्दा आर्थिक अपचलन गरेर यत्रा के भएको विषयमा आउनु पर्यो भने म आएँ, ल गरिबमाथि गरिब होइन, पीडितमाथि पीडित बनाएर बाटोमा लगेर मरणासन्न बनाउने राज्यको त अब छैन नि त। के हो कानुन, केले रोक्यो भनेर मैले अस्ति तपाईँहरूसँग म अगाडि बढिरहेको छु। यसमा पनि म यदि त्यस्तो किसिमको आभास भएमा मेरो तर्फबाट पनि होइन पीडितलाई न्याय दिनका लागि म लड्छु, म भिड्छु, मेरो त भित्रैदेखिको छ। तर अनुसन्धान गर्ने एउटा ऊ दिनुहोस्। अनुसन्धान गरेका यिनै त निकाय हुन्। निकायमा समग्रतामा अब्जर्भेसन गर्ने आइजीदेखि त्यहाँ तलसम्म छ नि त। एउटा कुनै एउटा सामान्य उसले त्रुटि काहीँ गर्यो भने पनि त्यसलाई हेर्ने त सबै छन् नि। त्यसकारण निकायमाथि नै गम्भीर उसमा गएर जाने परिपाटी हामीले जुन एउटा कारण त किन उहाँहरूले गएको डेलिभरी नगरेको कारणले मान्छेमा त्यो खालको चाहिँ होइन विश्वास त विश्वसनीय एउटा चाहिँ ऊ हुन छोडे हो, मैले बुझेको छु। तर त्यो लेभलको चाहिँ अविश्वास गर्नुपर्ने अवस्था चाहिँ त्यो छैन, त्यो नगरौँ। म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। र उहाँलाई बुवा आमालाई सबैभन्दा चित्त आफूलाई पीडा हुनु त स्वाभाविक छ। त त्यस्तै किसिमको होइन तपाईँ हामीले पनि अनुभूति गरेका छौँ, उहाँहरूको पीडाको उसमा हामी पनि छौँ। तर सही कुरा जे हो त्यसमा चाहिँ प्रहरी टिक्नुपर्छ। यसमा कसैले केही भन्यो भनेको भरमा अथवा हुल भिड चाहिँ खडा गरेर होइन, अथवा सोसल मिडियामा त यस्तो आयो अरे, पत्र पत्रिकामा त धेरै यस्तो आयो अरे, उहाँ त हारगुहार गर्दै यस्तो भयो अरे भन्ने मात्र आधारमा जानुहुन्न। जान गयो भने त्यो अहिले चाहिँ पक्राउ परेर बसेकाहरूको विषयमा उहाँका पारिवारिक विखण्डनता, उहाँको आफ्नो परिस्थिति, त्यसको जिम्मेवार चाहिँ को हुने थियो? त्यसकारण जो पर्यो दुखित छौँ हामी, यस्ता घटनाहरू हुनुहुन्न। त्यो बालक बच्चा यसरी मरिरहेको अवस्थामा भेला पर्नु, तपाईँ हामी जो कहिल्यै पनि आँसु आएको अवस्था, यहाँ अहिले आँसु आएन होला तर मलाई आएको थियो, मैले सम्झेर बस्दाखेरि मलाई आएको थियो। यो कुरा तपाईँलाई देखाएर के हुन्छ इमोसनल भएरमा, तर त्यसको अर्थ हामी चाहिँ फेरि एउटालाई होइन न्याय गर्छु भन्दा अरू चाहिँ धेरै अन्याय पार्दै जाने अवस्था चाहिँ को सिर्जना गर्नुहुन्न। यसमा हामी सचेत बन्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
जस्तो सामाजिक सञ्जालमा सिर्जित अफवाहहरू, त्यसै गरी उनका बुवा
हजुर,